हेलो एभ्रिवान, तपाईँहरूले देखिहाल्नुभयो यहाँभन्दा अगाडिको भिडियोमा हामीले कति दुःख गरेर नाटकको सेट तयार गरेका थियौँ र नाटक मञ्चन गरेका थियौँ भनेर यो रेड बक्सभित्र। अब त्यति नै दुःख गरेर नाटकको सेटलाई भत्काउनु पर्ने हुन्छ मेहनतका साथ र अर्को ठाउँमा जानको लागि तयार गर्नुपर्ने हुन्छ। नाटक र जीवन कति नजिक छ भनेर मलाई भन्नुहुन्छ भने म भन्छु एकदमै धेरै नजिक छ। एक पटक वर्तमानमा बाँचिन्छ अनि स्मृतिमा यादहरू रहन्छ।
हेलो साथीहरू, के छ हालखबर?
उसकै अधिकार।
हेलो, अब दमौली पछाडि हामी जाँदैछौँ पोखरा।
हामी धेरैजसो नाटक यात्रामा निस्कि नै रहेका हुन्छौँ शिल्पी थिएटरबाट। धेरैजसो हामीले गर्ने नाटक भनेको चाहिँ मुक्त रङ्गमञ्च हो, जो खुल्ला ठाउँहरूमा हामी नाटक मञ्चन गर्छौँ। र अहिले चाहिँ हामी बन्द रङ्गमञ्चको यात्रामा छौँ। नाटकको नाम चाहिँ लस्ट एन्ड फाउन्ड हो। यो चाहिँ बन्द रङ्गमञ्चभित्रै नै गर्नुपर्ने खालको नाटक हो होइन। अनि हामी चाहिँ सकेसम्म नाटक लिएर धेरै ठाउँमा पुग्न सकौँ, यात्रा गर्न सकौँ र धेरै समुदायलाई नाटक देखाउन सकौँ भन्ने लाग्छ। तर सबै परिस्थितिले गर्दाखेरि चाहिँ यो सबै कुरा हामीले सोचे जस्तो सम्भव चाहिँ नहुँदो रहेछ। तर धेरैभन्दा धेरै नाटकका ग्रुपहरू भएर यात्रा भइराख्यो भने चाहिँ सायद हामीले सोचे जस्तो धेरैभन्दा धेरै मान्छेहरूलाई हामीले नाटक देखाउन पनि सक्छौँ होला जस्तो लाग्छ मलाई। र नाटक हेर्नको लागि चाहिँ तपाईँहरू पनि आउनुहोस् है त।
ओके, हामी पोखरा आइपुग्यौँ। नाटक लस्ट एन्ड फाउन्ड लिएर पोखरा थिएटर। भोलि कार्तिक होइन? कार्तिक 1 गते हाम्रो पोखरा थिएटरमा नाटक लस्ट एन्ड फाउन्ड हुन्छ। अब यहाँबाट पोखरा। आयो पोखरा थिएटर। वाउ, एक चुहान नाटक भइरहेछ क्या। पोखरा थिएटरमा छौँ हामी।
Yes, we are now in Pokhara Theatre, and today, not today, today we are going to set our setup, but tomorrow we will going to perform.
Setup, and tomorrow we will going to the perform Lost and Found.
She is our actress of Lost and Found, and I am a technical department head.
Bhumi. पछाडि जाउँ। पोखरा थिएटरको हलमा, ए पोखरा गन्धर्व थिएटरको हलमा छौँ हामी। हामीले चाहिँ यहाँभन्दा पहिला यहाँनिर हिउँको पृथ्वी यात्रा पनि गरेको थियौँ हो त। अनि अब अहिले हामी लस्ट एन्ड फाउन्ड लिएर यहाँ आइपुगिरहेका छौँ। भोलिको अहिले हामी छौँ पोखरामा गन्धर्व थिएटर। गन्धर्व थिएटर रहेको छ गैरपाटनमा। नाटक लस्ट एन्ड फाउन्ड लिएर हामी यहाँ पुगिसकेका छौँ। भोलि कार्तिक 1 गते साँझ 5 बजे हामी तपाईँहरूलाई यहाँ नाटक हेर्नको लागि कुरेर बस्नेछौँ है त। नाटक हेर्न भेटौँ। यहाँ हेर्नुहोस् सञ्जितजी, के
दमौलीमा कत्रो ठुलो भवन थियो, तपाईँहरूले देखिहाल्नुभयो। तर हाम्रो नाटकको सेट राख्नको लागि हामीलाई 12, 13, 14, 15 सबै बजिसकेको थियो होइन। तर यहाँ थिएटरमा कति छिटो हाम्रो सेट तयार भइसक्यो। अब पोखरा आइसके पछाडि पोखराको वर्तमान स्थितिलाई, यहाँको भाइबलाई त आफूले मनन गर्नु पऱ्यो नि त, महसुस गर्नु पऱ्यो नि त, लिनु पऱ्यो नि त होइन। त्यही भएर हामी नाटकको सेट पुरै राखेर अहिले चाहिँ हामी लेक साइडतिर घुम्न आइसकेका छौँ। सरर हिमालबाट बगेर आएको पानी, पोखरा फेवा तालको हावा पानीलाई सुन्नु, यो किनारे किनार हिँड्नु अनि आगोमा बसेर मस्त यसरी चिया खानु कस्तो मजा हुन्छ कि हुँदैन?
म हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी आधुनिक नेपाली साहित्यका प्रयोगशील प्रतीकात्मक लेखक कवि आदरणीय कुमार नगरकोटी सरलाई पनि मञ्चमा म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हेलो एभ्रिवान, हामी अहिले नाटक लस्ट एन्ड फाउन्डको यात्रा गरिरहेका छौँ। आज चाहिँ हाम्रो पोखरामा नाटक थियो, भर्खरै सकिएको छ। अब हामी दाङमा नाटक लस्ट एन्ड फाउन्ड लिएर आउँदैछौँ। नाटक हेर्नको लागि सबैजनालाई निमन्त्रणा, भेटौँ है नाटक हेर्नको।
हामी नाटक भन्छौँ भन्दाखेरि पनि सुन्दाखेरि पनि नाटकै सुनिन्छ होला होइन। अनि नाटक भनिसके पछाडि एकदमै हलुका रूपमा लिने, सम्मानका साथ नलिने र पेसाको रूपमा नलिने चाहिँ हाम्रोमा एकदमै चलन छ। तर नाटक गर्न धेरै गाह्रो छ है त।
बाटोमा हिँड्दा हिँड्दै बिचमा मन्दिर आउँछ। यहाँ मान्छेको घर भए भत्किन्थ्यो, तर यो मन्दिर भत्किएको छैन। हामी पोखराको मजेरी मन्जिल भन्ने रिसोर्टमा बसेको थियौँ होइन। अनि बिहानको 4 बज्यो अनि हामी जाँदैछौँ यहाँबाट दाङ। अहिले हामी नाट्य यात्रामा छौँ। नाटकको नाम हो लस्ट एन्ड फाउन्ड।
पत्ता लगाऊँ है त, यो बाइकमा 2 जना हुनुहुन्छ कि 3 जना हुनुहुन्छ भनेर। हामी नाटक लिएर दाङमा आइ नै पुगिसकेका छौँ। तिहारले झ्याप्पै छोपिसकेको छ। सबैजनालाई यसो हेर्दाखेरि तिहार लागेको जस्तो पनि देखिरहेको छ कि छैन त भन्नु। पुरै यो बजार नै रङ्गी बिरङ्गी भइरहेको छ।
नाटक लस्ट एन्ड फाउन्ड लिएर हामी घोराही दाङमा आइपुगिसकेका छौँ। यो चाहिँ माला इन हो। भोलि हामीले नाटक गर्ने ठाउँ चाहिँ यही हो। कस्तो खतरा लाइट छ होइन। हामी जहाँ त्यहाँ थिएटर। अनि त्यो पछाडिको स्टेजमा चाहिँ हामीले भोलि नाटक गर्ने हो। हेरौँ है, अहिले हाम्रो तयारी हुँदैछ। यता धनजी नाच्दै हुनुहुन्छ।
होइन, म भर्खरै प्रोजेक्टरको काम सकाएर बसेको छु। एकछिनमा अगाडिपट्टि पर्दा लाग्यो भने बल्ल।
सँगसँगै म यो शिल्पी थिएटरका सम्पूर्ण टिमका सदस्यज्यूहरूलाई क्रमशः अगाडि आएर हाम्रो स्वागत ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। मसँग अहिले यहाँहरू सबै टिमका सबै साथीहरू क्रमशः।
होइन? कुन अनुहार चाहिँ ठ्याक्कै देखिँदा नेपाली जस्तो लाग्छ? लाग्दैन? म विराटनगरको मान्छे, मेरो मामाले मलाई मेरो नागरिकता लिन बनाइदिन गएको, ती कर्मचारी सुब्बा होइन, नायब सुब्बा समथिङ सुब्बा अथवा अधिकृत लेभलका मानिसले लड्डु पल्टाउँछ, उनले एक वचन पनि सोधेनन् तिम्रो बाबुआमा को हुन्। बाबाआमाको नागरिकता थियो, त्यहाँ लिएर गएको थियो, मामाले लिएर जानुभएको थियो, किनभने म त नेपाली हो नि त होइन। अनुहारले नै मलाई त्यो भ्यालिडिटी दिएको छ क्या। तर यो देशमा, यो भूगोलमा बस्ने सबै अनुहारका, सबै रङका, सबै वर्णका मानिसहरूलाई हामीले नेपाली मान्छौँ हो कि होइन? एकचोटि सोधौँ होइन। मतलब ममा त कहिले पनि प्रश्न उठेन, अहिलेसम्म मलाई सङ्कट छैन मैले नेपाली हो कि होइन भनेर प्रश्न। घिमिरे युवराज सिधै नेपाली। त्यो परिचय अस्ति नागरिकता भएर पनि नागरिक कति तहको नागरिक छौँ हामी, एक चाहिँ। अर्को चाहिँ लैङ्गिक हिसाबले अथवा जातीय हिसाबले अथवा वर्गीय हिसाबले पनि के छ स्थिति, यो नाटकमा अलिक गहन रूपमा आउँछ होइन। अनि त्यो भएर मलाई लागेको अहिले चाहिँ कति दर्शक आउनुहुन्छ थाहा छैन, तपाईँहरूले अब धेरै नै मेहनत गरिदिनु भएको छ हाम्रो लागि। तर अनेस्टली भनेको मेरो लागि किताब पनि छ, यो लस्ट एन्ड फाउन्ड चाहिँ यति दर्शकले मात्रै 1.5 घन्टा हेरिदिनु भयो भने त्यसको ठुलो अर्थ लाग्छ। यदि हामीले भोलि यहाँ नाटक घर बनाउने हो, नाटकको कुरा गर्ने हो होइन, यो चाहिँ लाइट इन्टरटेनमेन्ट होइन भनेर मैले पटक पटक भनेको छु, किनभने एकदमै मनोरञ्जनकै लागि हो भने चाहिँ मोबाइलमै स्क्रिनमै बसे हुन्छ, अनेक थरी आउँछन् नि त। यो चाहिँ त्योभन्दा परतिरको कुरा हो। अलि तपाईँको ए के गरे यसले भन्ने पनि होला, परेसान होला, अलि भारी होला। त्यो भारीसहित आएको छौँ हामी। गाडी पनि हेभी नै छ, सामान पनि हेभी नै छ र नाटक पनि अलि हेभी नै छ। अनि मलाई डर थियो, मैले आज स्पष्ट भन्दैछु यहाँ, किनभने यो संवाद गर्न आवश्यक छ। काठमाडौँमा नाटक गऱ्यौँ, काठमाडौँमा राम्रो रेस्पोन्स आयो 25 दिन, अनि त्यसपछि युरोप गयौँ। अनि यो नाटक चाहिँ काठमाडौँ बाहिर पनि लानुपर्छ भन्ने भयो। तर डर चाहिँ के थियो भने अलि साहित्यिक कुराहरू छ अथवा अलि विषयगत हिसाबले, सामाजिक राजनीतिक हिसाबले अलि सिधै भनिएको छैन, अनि दर्शकहरूले यातनै दिए यिनीहरूले भन्नुहुन्छ कि होइन, यिनीहरूले अलि त्यसै त देशमा अनेक चलिरहेको छ, फेरि बोझ ल्याइदिए भन्नुहुन्छ कि भन्ने थियो कि। अनि भरतपुरमा चाहिँ अब नियमित नाटक हुन्छ त्यहाँ नारायणी कला मन्दिरमा, एक खालको सर्कल बनिसकेको छ। त्यहाँ चाहिँ हामी जस बच्यौँ होइन, दुर्घटना भएन, राम्रै मान्नुभयो। मेरो चाहिँ फियर के थियो, दमौलीमा चाहिँ हामी चाहिँ कहिले पनि नाटक लिएर गएका थिएनौँ, तर त्यहाँ बुझेअनुसार चाहिँ अलिक गम्भीर नै, जस्तो मुना मदन जस्तै अर्को एक चियान जस्तो नाटकहरू चाहिँ भएर छ। तर आम रूपमा चाहिँ अब आफै भन्न मिल्दैन, जस्तो यस्तै खालको नाटक अलि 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 टाउको ठटाउने नाटक चाहिँ भए रहन्छ। अनि बहुत डर थियो, बाहिर गेटमा बसेको छु, म कुरेर बसेको छु, अब 1 घन्टा पछि आधी दर्शक भाग्छन् होला भन्ने थियो। तर अचम्म भयो, तपाईँको 250 प्लस दर्शक, ठुलो हल रहेछ रहन्छ, 600 प्लसको हल भयो त्यो नगर सभा के भन्छ सभा हल, निकै खर्च गरेको। अब यो अर्को किस्सा छ, तपाईँहरूले भन्न सक्नुहुन्छ, 32 करोड लगाएको, 32 करोड त्यसको बजेट। अब त्यहाँ के के भयो थाहा छैन, म जान्दिनँ होइन, त्यति भयो।
राम्रो भयो, राम्रो देख्यो भने तपाईँ त्यति राम्रो देख्यो भने मात्रै बुझ्छ
अनि ल्याभिस छ। अनि त्यो 250 दर्शक साँच्चै बस्नुभयो 1.5 घन्टा। अनि त्यो चाहिँ मेरो लागि एकदमै ठुलो कुरा थियो। ओके, त्यसो भए हामीले साँच्चै पहल गऱ्यौँ, नाटक लिएर गयौँ, पहल नाट्य समूह पहल गऱ्यौँ भने चाहिँ हुन्छ। यो कुरा म कहीँ पनि मान्दिनँ कि होइन यो हामी कहाँ त यो संस्कृति नै छैन, यहाँको मान्छेलाई नाटकै थाहा छैन, यिनीहरू नाटकै हेर्दैनन् भन्ने कुरा चाहिँ म मान्दिनँ। त्यो दर्शकलाई अन्डरस्टिमेट गरेको हो। यदि घोराईमा यस्तो होटल चल्छ होइन, घोराई हिजो कस्तो थियो आज यस्तो बजार भयो, यो रूपान्तरणमा कति वर्ष लागेको छ, त्यसको 1/4 मात्रै रङ्गमञ्चमा लाग्ने हो भने अहिले भएको भन्दा राम्रो हुन्छ अरू अरू विधाहरूभन्दा। यो समाज यहाँसम्म आइपुग्न त धेरै मान्छेहरूको योगदान छ नि त, होइन र? घोराई यहाँसम्म कति नराम्रा कुराहरू भएका होलान्, तर समग्रमा त घोराई त बस्न लायकै भएर त यत्रो मान्छे बसिरहेको होला नि त। भनेको यो समाज बस्न लायकको बनाउनु त राजनीतिक नेतृत्वको मात्रै भूमिका छैन नि, एउटा चक डस्टर बोकेर हिँडिरहेको टिचरको भूमिका होला, एउटा किसान रात दिन हलो जोतेर अथवा उत्पादन गरिरहेको, यति धेरै मान्छेहरूको योगदानले बनेको छ नि त। त्यो योगदान रिकग्नाइज हुँदैन। अनि मेरो लास्ट चाहिँ त्यो हो, पोलिटिकल्ली लिडरसिपको समस्या के हो भन्दाखेरि हामीले लोकतन्त्रमा चुनाव जितेर आएको मान्छेको उहाँहरूलाई रेस्पेक्ट नगरौँ भनेको होइन, पुरै सम्मान छ, उहाँहरू नै हो नायक। तर त्यो नेतृत्वमा जब जान्छ नि भोटले, उसले चाहिँ म आउनुभन्दा अगाडि यो समाज कसरी चलेको थियो र को को मान्छेहरूले कन्ट्रिब्युट गरेका थिए बिर्सिन्छ कि। किनभने समाज सामाजिक संरचनामा त एउटा होटल व्यवसायीको पनि योगदान छ नि त, त्यहाँ एउटा चिया पसल खोलेर बसेको मान्छेको पनि योगदान छ नि त, उसले सर्भ गरिरहेछ नि त। कहाँबाटदेखि अर्को ठाउँदेखि मान्छेहरू आउँछन्, गाडी रोक्छ, उसले त्यहाँ नराम्रो व्यवहार गर्यो भने के हुन्छ? अनि त्यो चाहिँ मलाई लाग्छ म जहिले पनि आफूलाई मक्ख परेर बस्ने, आओ मतलब चुनाव जितेर आऊ ठिकै छ, सत्तामा जाऊ, हामी त गइरहेछौँ नि त, भरे गन नगन लेख्नेले लेखेर गरिरहेछ, कलाकारिता गर्नेले कलाकारिता गरेर गरिरहेछ, किसानी गर्नेले किसानी गरिरहेछ। त्यो आफ्नो भूमिका निर्वाह गर्यो भने सायद हामीले बस्न लागेको समाज बन्छ होला। त्यही भएर रङ्गकर्मबाट पनि आफ्नो भूमिका हामीले निर्वाह गर्नु आवश्यक छ। भलै कसैले गनुन् नगनुन्, ताकपरे डुल्दै जाँदा माला पनि लाउन पाइँदो रहेछ। Thank you.
हवस्, धन्यवाद युवराज सर। तपाईँले
हाम्रो नाटक लस्ट एन्ड फाउन्ड दाङको घोराईमा पनि भर्खरै सकिएको छ। अनि हामी छौँ ब्याक स्टेजमा। सागरजीको हालत यस्तो छ भने हाम्रो वेटरजीको हालत यस्तो छ। उहाँले आज सबै चिज फुटाउनु भयो स्टेजमा, होइन? हुँदा हुँदा सबै चिज फुट्यो, होइन?
अन्तिम लास्ट हो अब, त्यही भएर।
अनि हाम्रो अर्को वेटरजी उता लुगा फेर्दै हुनुहुन्छ। ओके, यो चरणलाई हामीले नेपालका केही सहरमा पनि यात्रा गरेर लस्ट एन्ड फाउन्ड सघाइसकेका छौँ। लामो यात्रा भयो। शिल्पीमा 25 दिन मञ्चन, त्यस पछाडि युरोपमा 40 दिन यात्रा, त्यस पछाडि हाम्रो आज कति दिन भयो हामी हिँडेको? आज जे होस् 7-8 दिन भयो। अनि हामीले चाहिँ चितवन, पोखरा, दमौली अनि दाङमा सो गऱ्यौँ अहिलेलाई यो चरणलाई। तर फेरि पनि हामी आउने कोसिस र आशा दुवैमा छौँ। कहाँ भेट्छौँ, कहिले भेट्छौँ भन्ने कुरा त थाहा भइहाल्छ। Thank you, bye bye, राम्रोसँग बस्नुहोस्। ह्याप्पी दीपावली। तिहारको सबैजनामा शुभकामना। खुसी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु।
हाम्रो नाटक लस्ट एन्ड फाउन्डको नेपालको 4वटा सहरमा चाहिँ हामीले यो चरणलाई नाटक सकाइ नै सकेका छौँ होइन। अनि आजै हामी काठमाडौँ पनि निस्किँदैछौँ। हामीले नाटक सक्यौँ, हतार हतार सेटहरू सबै राख्यौँ बसमा। त्यही भएर अब हामी चाहिँ काठमाडौँको लागि यात्रा तय गर्दैछौँ। यतातिर चाहिँ यसरी तिहार सुरु नै भइसकेको छ, लक्ष्मी पूजा पनि रहेको छ। अनि सबैजनाले घर घरमा यसै गरी लक्ष्मी पूजा गरेर लक्ष्मी भित्राउँदै हुनुहुन्छ होला। हामी चाहिँ यात्रामै छौँ, तर आज चाहिँ अब हामी निस्किन्छौँ। भोलि बिहान हामी कति बजे पुग्छौँ है त काठमाडौँ।
के छ, तपाईँ तयार हुनुहुन्छ राति गाडी चलाउनको लागि?
एकदम हामी रेडी छौँ।
निदाउने विचार छैन नि?
छैन छैन, तपाईँहरू निदाउनुहोस्, म दिन आँखा हेरेर हिँड्छु।
ओके, ल हाम्रो खतरा
गाडी अग्लो बनाएको छ आज।
म्युजिक देख्नु क्या? ए अर्कै बनाएको?
ल अब
हामी फर्किँदैछौँ काठमाडौँ।
के अरे तपाईँ सँगै बुक छ है अक्षय अनि ठिक छ नि।
त्यही तिहारको एकदमै माहौल सुरु भइसकेको छ होइन। हाम्रो नाटक पनि आज दाङमा मालाई होटलमा सकिसकेको छ।
होइन, म झुक्न प्लिज जानु ठाउँै छैन क्या।
सो हामी काठमाडौँ फर्किँदैछौँ नाइटमा। सबैजनालाई ह्याप्पी तिहार। अब हामी भेट्नुपर्छ काठमाडौँमा। तिहार पछाडि हामी कता जान्छौँ?
विराटनगरको बिटामोडको प्लान हुँदैछ होइन?
छठ पछाडि, तर न अहिले थाहा भइसकेको छैन।
भनेर बसेँ, पछिको याद आइरहेको।
म लड्दैन, म तिमीलाई
अहिले चाहिँ हाम्रो बस अनि हाम्रो नाटकको सामान टनाटन छ यहाँ होइन।
सुपारी 12वटा सुपारी लिएर आइदिएको छु।
अनि हामी पनि बस्न
सुपारी खाऊ, हिँड, गीत बजाऊ।
व्यस्त मस्त सबैतिर लक्ष्मी पूजा लागि पनि सकेको छ। को लड्यो हिजो अगाडि बसेर? ल साथीहरू जाउँ होइन त काठमाडौँ?
जाने नै हो।
जाऊँ है। ओ
गएन भने पाप लाग्ला फेरि।
Okay, see you, happy Tihar. ल जाम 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 काठमाडौँ। के छ है? ह्याप्पी तिहार।
अरूले लक्ष्मी पूजा गर्छन्, हामी जागरण बस्छौँ आज।
ल
त्यसपछि हिँड्दै जाने है क्या बाटो बाटोमा एकछिन।
ल बाहिर यस्तो झिलिमिली भइसकेको छ।
भालुबाङमा क्रस गरेपछि छ, अनि तर भालुबाङमा पुगेर
हामी शिल्पी थिएटर आइ नै पुगिसकेका छौँ। तिहारको सबैजनालाई शुभकामना।
मेरो छ।
नाटक यात्रा कसरी हुँदो रहेछ त? अब हामी अर्को नाटक यात्रामा भेट्नुपर्छ है त। त्यति बेलासम्म राम्रोसँग बस्नु।